हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। बिहान यस्तो टिलिक्कै घाम निस्किरहेको छ साथीहरू। ओ my God, घाम छ नि, मुनि चाहिँ पट छ क्या, कोसीमा पट। अनि हामी चाहिँ बिहानै बिहानै हिँडेको फेरि त्यही ड्युटी चारो खोज्न होइन। कति एकै खालको भिडियो लिएको, कति एउटै खालको भिडियो भन्नुहुन्छ होला नि, त्यस्तो होइन। अब के गर्नु त, हाम्रो डेली दैनिकीहरू भने यस्तै बितिरहेको हुन्छ। अनि मैले चाहिँ छोटो छोटो भिडियोहरू पनि क्याप्चर गरेर तपाईँहरूलाई पनि देखाउँ न त भनेर नि। यहाँ बहिनी अगाडि अगाडि हिँडिरहेको छिन्, अनि म चाहिँ पछाडि पछाडि छु। हामी चाहिँ चारो खोज्न हिँडेको, अब खोलातिर हिँडेको चारो खोज्न। अनि यो साथीहरू अनि एकदम चिसो छ। म चाहिँ बिहान नुहाएको थिएँ, झनै पक्रेर झनै त्यहाँनिर मेरो प्राण त्यागेको अरे नि त। मैले झन्डै झन्डै अलिकति लेखाएको थिएँ नि त। त्यसरी चाहिँ अझ चाहिँ खाजै नखाइ हिँडेको साथीहरू होइन, खाजा खान मन लागेन खासै बिहान। कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने मलाई चाहिँ बिहान 6 बजे नै भात खान मन लाग्छ होइन। कहिलेकाहीँ चाहिँ अबेलासम्म खाना खाएँ, भातै खानु मन लाग्दैन, खै खाजै पनि खान मन लाग्दैन, के हुन्छ के हुन्छ होइन। यस्तो हो मेरो बानी चाहिँ। अनि यो डाँडा पाखा छ यहाँनिर चाहिँ हरियाली होइन, अहिलेसम्म चाहिँ ठिक ठिकै हरियाली छ होइन साथीहरू। अब एक दुई दिनपछि चाहिँ कस्तो हुन्छ भने सबै उराठ लाग्दो हुन्छ क्या साथीहरू, रुखपात सब झरेर होइन, एकदम उराठ लाग्दो धुलो उडेर त्यस्तो हुन्छ। अहिलेसम्म चाहिँ अलिअलि हरियो परियो छ, त्यहीमा खुसी छ मलाई। यस्तो यो हरियाली मनपर्छ नि त, त्यही हो। उहाँले चाहिँ कति बज्यो भन्नुहुन्छ भने म घडी चाहिँ 7 बजेर ठ्याक्कै 10 मिनट गएछ। 7 बजेर 10 मिनटमा हामी यो जङ्गलको बिचमा आइसकेको छौँ होइन। ल साथीहरू हेर्दै गर्नु होला। हामी जङ्गलमा आइसकेपछि हाम्रो लुक चेन्ज हुन्छ, के गर्नु होइन। म चाहिँ टक्कसँग
कति राम्रो
यस्तो आफ्नो लुक चेन्ज गरेर जङ्गल छिर्छौँ। त्यो कपालै मुडुले पार्नुपर्छ है क्या हो,
नपार्नु न, त्यति राम्रो कपाल छ।
मुडुले पार्नुपर्छ।
चिम्टी लगाएपछि पछाडि यस्तो देखिन्छ कि टोपी लगाएपछि।
जङ्गलमा त देख्यो टक्कैसँग यस्तो हुनुपर्छ है, के गर्नु साथीहरू होइन। मेरो पन्जा चाहिँ एउटा चाहिँ अलिक थोत्रे थोत्रे नै भइरहेछ, सिस्नो पनि अलिक थाम्दै छैन।
नाना गोजी पल्टेको छ,
पैसा माग्दैछ, पैसा माग्दैछ। म अब यत्रो पैसाको पिठो हालेपछि पल्टिनु पाउँदैन। फाइनल्ली साथीहरू हामी चाहिँ यो खोला चारेर आइसकेको छौँ, चारो खोजेर। अनि यहाँनिर एकछिन बिसायौँ अनि हिँड्न लागेको। हाम्रो चाहिँ भारीहरू त्यहाँनिर छ बाटोमा। मौसम चाहिँ यस्तो रमाइलो छ, ओ my God, यस्तो रमाइलो छ मौसम चाहिँ, घमाइलो घाम लागिरहेछ, यसरी देख्न सक्नुहुन्छ। अनि हाम्रो भारीहरू चाहिँ त्यहाँनिर छ। हामी चाहिँ एकछिन आएर एकछिन थकाइ माऱ्यौँ नि त, उकालो थियो। आमा झनै सासै निस्केर गयो हाम्रो चाहिँ। त्यो टोपी यहाँ झन्डा जस्तो झुन्डाएको, त्यो झोरघारीमा हिँड्नुपर्छ नि त, अनि टोपी लगाएको तर नलाउँदा नि हुन्छ, बाटै बाटो जाने त हो होइन। हाम्रो भारी चाहिँ यो हो साथीहरू।
जाउँ हामी अब।
हामीले फेरि जाउँ बोकौँ भने चल्दिउँ। राइट लाग्यो साथीहरू। अझ चाहिँ हामी खाना म त खाजा नखाइ आएको हामी चाहिँ, त्यही भएर खासै भोक चाहिँ लागेको छैन मलाई चाहिँ त।
मलाई पनि लागेको छैन,
मेरो साथीलाई त खै कुन त लाग्दैछ कि लाग्दै छैन, लागे पनि बाटोमा कसले के दिन्छ र होइन।
लागेको छैन।
अब अनि हामी यसरी नै स्थिर तरिकाले गयौँ भने चाहिँ 25 मिनट पुग्छौँ होला।
बाटोमा कसले ल्याइदिन्छ नि?
बिसाउँदै बिसाउँदै गयो भने चाहिँ एक घन्टा आधी घन्टा त्यही हो साथीहरू होइन। चाहिँ घर हिँडेको, घर पुगेपछि भेटौँला है। त्यो साथीहरू हामी चाहिँ चारो टिपेर आएर पनि घरमा खानासाना बनाइयो, खाइयो, अनि गफसप गरियो। बहिनी आउनु भएको थियो नि त, अनि गफसप गरियो। अनि म चाहिँ अहिले फेरि दिउँसोको ड्युटी बाख्रा पर्खिन आएको छु। यो चाहिँ कहिले कहिले पाक्छ हो यो कोपी चाहिँ, काउली बन्दा चाहिँ कहिले फल्छ र पाक्छ अनि खाने बेला भइसक्छ अनि मात्रै खाइसकेर मात्रै पर्खिनु छोड्नुपर्छ नि त। अब हेर्नु न, डेली पर्खिनुपर्छ होइन, सक्दिहाल्छ। अब हुन त यति पर्खिराख्नु त पर्दैन भन्ने छ, अहिले ठिक्क घर गएको बेला फेरि चुलित्त पसिहाल्यो भन्दा होइन, बाख्रा धेरै छ फेरि। रोप्नुपर्छ, आउन एकछिन, फुर्सद छ, ल ल आउन। अनि साग पनि यहाँ छ कि अलिअलि नि, बहिनीसँग रोप्ने भनेर नि सोचिरहेको। अनि त्यही भएर साग पनि थुप्रो छ क्या, त्यही अस्ति मैले बिउ छरेको थिएँ त्यहाँनिर थुप्रो उम्रिरहेको छ। अनि यसो रोपी हेरौँ, खानु भएछ भने भइहाल्यो, भएन छ भने पनि ठिकै छ, केही छैन, साथी खाएकै हो अस्ति होइन, अस्ति र अहिले पनि खाइरहेछौँ। अहिले रोपेको हुन्छ र भन्ने पनि हुन्छ, तर भएछ भने खाउँला, भएन भने सन्तोकै छोडिदिउँ नि त होइन, त्यही हो भनाइ चाहिँ। अनि चाहिँ म चाहिँ बसिरहेको छु, जाडो छ। यतापट्टि चाहिँ सेपी छ नि त, उतातिर घाम छ हेर्नु न, अझै पनि घाम छ। यता चाहिँ कति छिटो घामले छोड्छ, कति छिटो हौ। यो रुख त खतरा देखिरहेको छ त, मऱ्यो नि त बिचरा खेराको रुख। ए सरी, मरेको रहन्छ, जिउँदै रहेछ ऊ, हाँगा टुसा पो निस्किरहेछ। मैले चाहिँ मरे जस्तो देखेको। म त यहाँ चढ्नु सक्ने भएदेखि म त उतानिर टुप्पीमा बसेर ओइ गरेर कराउँथेँ अरे नि त। पस्न सक्दिनँ नि त साथीहरू, पस्नै सक्दिनँ म। त्यस्तै छ मेरो जिन्दगीहरू चाहिँ, यस्तै बितिरहेको छ, रमाइलो छ भन्नुपर्छ होइन। अब के गर्नु, रमाइलो छ। त्यो साग हो, चाइनिज साग हो कि के हो त्यो थाहा भएन नाम। साग चाहिँ सागै हो है, मैले देख्दै गरेको त्यो मुखबाङतिर खाँदै गरेको देखेको त्यो साग म पनि देखाउँछु तपाईँहरूलाई। त्यसको नाम के हो, कुन साग हो, मलाई कमेन्ट गर्नु होला है त साथीहरू होइन। अनौठो खालको साग छ क्या हाम्रोमा, एउटा दाइ अस्ति दाइहरूले लिएर रोप्नुभयो। यहाँनिर पनि बाख्रा पसेछ हौ, त्यहाँ पनि खाएछ। यत्रो बारीबाट कहाँबाट छिर्यो यिनीहरू। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। आमामा मौसम चाहिँ यस्तो रमाइलो छ साथीहरू, हरियाली हरियाली मौसम। ऊ रमाइलो छ होइन साथीहरू, यस्तो राम्रो देखिरहेछ है, यस्तो रमाइलो देखिरहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यतातिर रोडले बाटो खनेर हरियाली डाँडाकाँडा पनि एकदम सेतै भिर पहरा बनाइदिएको छ होइन, बाटो पनि चाहिएकै छ, त्यस्तै हो होइन साथीहरू। अनि हाम्रो काउलीहरू चाहिँ यस्तो छ, हाम्रो सब्जीहरू यस्तै छ, यो पर्खी खानै नसकिने रहेछ कि बाख्राबाट होइन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर सागको बिउ अस्ति थुप्रो मैले छरेको थिएँ, त्यो थुप्रो उम्रिरहेको छ। अब यो खाना भए पनि नभए पनि यसो रोपिदिउँ भन्ने हो, भइहालेछ भने खाउँला, भएन छ भने केही छैन, नखाउँला नि त। हाम्रो सागबारी करेसा बारी जस्तो छ साथीहरू, माथिदेखि बार गरेकोदेखि लिएर यति यति हो। माथि पनि छ काउलीहरू, लसुनहरू छ, यहाँ पनि लसुन छ, प्याज छ, भर्खर भर्खर रोप्नु भएको छ यहाँ प्याजहरू। अनि यता आलु भयो, मुला भयो, अनि यता पनि प्याज छ। यो चाहिँ मकै हो साथीहरू, मकै छरेको, मतलब अहिले पनि मकै छरेर कहिले खानुहुन्छ भन्नुहुन्छ होला, तर यो मकै चाहिँ बारो जिब्रो पनि के हुन्छ चट्टै काटेर। बारी चाहिँ खाली थियो क्या साथीहरू, अनि त्यसैले त्यो चाहिँ यसो छरिदिउँ नि त, भयो नि खाउँला, भएन नभए नि ठिकै छ त भनेर मकै छर्नु भएको छ भाइले। अनि के साथीहरू, यो साग चाहिँ कुन साग हो? यो रायो साग पनि होइन, अनि यो यस्तो खालको छ होइन। मैले तलतिर हेरेको तराईतिर, अनि क्या यो युट्युबतिर चाइनिजहरूले एकदम मुकबाङमा यस्तो खाँदै गरेको देखेको। यो सागको नाम मैले पनि हेरेको, खाएको पनि हो, तर यसको नाम चाहिँ थाहा छैन है साथीहरू, कुन साग हो। रायो साग, अब यस्तो छ रायो साग चाहिँ, यो चाहिँ कुन साग हो, चिल्लै छ होइन। कमेन्टमा मलाई भनिदिनु होला यसको नाम के हो, मलाई पनि जान्न एकदम मन छ। त्यही हो, हाम्रो चाहिँ लसुन हो यता।
अनि त धनियाँ उम्रिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि खतरा उम्रेछ हौ, यता माथितिर पनि उम्रेछ है।
यो सबै हो धनियाँ?
धनियाँ हो। अस्ति अगाडि कति कति छर्दा उम्रेन, पछौटे त खतरा उम्रियो त। धनियाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। धनियाँ अब अलिक दिन पछाडि खतरा खानु पाइन्छ साथीहरू। एक कुरो चाहिँ छ मलाई वाक्क दिक्क लाग्छ है कुरोले चाहिँ। यस्तो छ सागहरू चाहिँ यस्तो फुलिरहेछ। उइ यो मैले अस्ति बिचबिचमा थपेको थिएँ, सबै फुल्यो। उइ ए जम्मा फुल्यो।
उता पनि
यस्तै भयो भने के रोप्नु र हौ, जाँठो म त रिसै उठेर आउँछ त हौ।
फुल्दैछ होइन?
अस्ति भर्खर रोपिआएको मैले, हेर न फुलेको। ल्या कस्तो कति छिटो फुलेको त नि। तर आजभोलि जाडोले के बढ्नै पाउँदैन क्या साथीहरू होइन, बढ्नै सक्दैन जाडोले, चिसो छ नि त, अनि बढ्नै सक्दैन। थुप्रो यो सबै फुलकोपी हो, बन्दाकोपी चाहिँ एउटा एउटा उ त्यो हो कि के हो के होइन, यो बन्दा जस्तो छ है, यस्तो खालको चाहिँ बन्दा हो है। बन्दा खासै उम्रेन, फुलकोपी मात्रै हो। माथिल्लो गरामा मात्रै राम्रो थियो, सबै बाख्राले खाइसक्यो। यता त खासै खानु होला जस्तो छैन, सप्रेकै छैन।
जाडो
जाडो त खतरा जाडो छ। हामी त साग रोपिँदैन, अब यो खतरा यति राम्रो ढुङ्गा रहेछ है, यस्तोमा बसिन्छ है।
फुल्दो रहेछ, के गर्नु नि?
अनि साग फुल्दो रहेछ, हामी रोपिँदैन, हामी साग पनि खाँदैनौँ, हामी चाहिँ बस्छौँ। युङाउरो पुङमा डो भोक्से चामा डो अनि हामी चाहिँ बसिरहेको छौँ दिदी बहिनी। अब हामी रोप्दैनौँ साग साथीहरू, कसले रोप्छ? बाटो चाहिँ यस्तो छ, चिप्लियो भने अब त्यस्तै हो क्या। आमा मुला हाम्रो त कति धेरै आलु चाहिँ भन्दा मुला बेसी छ त हौ। अचिची लड्छ है तलतिर
यहाँ पनि साग रहेछ।
छ त नि, टिपेर लिएर यसो दालमा चस्स चस्स हालिकन लानु नि। उता पर पनि छ साग। यहाँ अम्बक छैन, अम्बक आजभोलिको अम्बक मिठो हुन्छ नि, तर छैन रहेछ यहाँ। कम्ती अस्ति अम्बक खा के अरे फलेको होइन, हामीले कति धेरै खाएको।
आलु भन्दा चाहिँ धेरै रहेछ।
त्यत्रो उखेलेर पनि आलुलाई जित्यो क्या मुलाले। अब के गर्नु, यो मुला आलु बिग्रिँदैछ नि त फेरि।
चलो आलु फेरि उयो
आम्बो हाम्रो करेसा बारी तपाईँहरू देख्न सक्नुहुन्छ। आलु चाहिँ एउटा एउटा छ, मुला बेसी भयो। Ram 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 Ram. What is this?
खानुहुन्छ?
खानुहुन्छ खानु भैँसी जस्तो मिठो हुन्छ नि, मन पर्दैन?
त्यो कति मजाले खानुभएको।
खान्थ्यो त।
तिउन पनि हुन्छ नानी यसको?
म त यो भातसँग पनि खानु मलाई मन लाग्छ, हरियो
ए यो कुकुरको मासुसँग पनि हुन्छ होला मलाई त।
भातसँग टक्क। सुँगुरको मासु चप्प चप्प पोलेर योसँग खानुपर्छ, कति मिठो हुन्छ, कति मिठो हुन्छ। भैँसी चर्नु आयो साथीहरू, घाँस खानु आयो भैँसीले।
ए
यस्तै छ जिन्दगीहरू, हाँसी मजाक गरे नि भयो। अनि मुलाहरू यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ साथीहरू। अब हेर्नु न, आलुलाई डिस्टर्ब गर्यो भनेर यसलाई उखेली मार्ने पनि कुरा आएन। आलु पनि छ, तर त्यो बाँदरहरू अघि थियो कसले खेद्दैछ हौ उतानिर माथिबाट हाइ के गर्दै ढुङ्गा पनि झार्दै थियो बाँदरहरू च्याङच्याङ चिङ कराउँदै। बाघ आएको छ क्या हो? बाघ ऊ को कराउँदै, ऊ को कर हो कि त्यस्तै कराउँदै बाघ आयो क्या हो?
आएको छ कि रहेछ?
बाघ आउँदाखेरि त
कस्तो कराउँदैछ त्यो त।
बाघहरू चाङचाङ चिङचिङ गर्छ अरे क्या। ए बाँदरहरू
अँ त्यसरी नै गर्छु बाख्राको बेला। कसैको माथि छ पैसा पनि दिइपठाएँ।
साथीहरू यहाँनिर बाख्रा पर्खिँदै पर्खिँदै यहाँनिर करेसा बारी छ, पर्खिँदै पर्खिँदै यो खानु आँटेको भोक्से के भन्छ हौ यसलाई?
भोक्से भोक्से नै भन्छ नि, भोक्से नै सुन्दै गरेको भोक्से नै हो।
भोक्से नै भन्छ। हो यो भोक्से खानु आँटेको छौँ साथीहरू होइन। हामीसँग यस्तो यस्तो दुई तिन खालको छ, यो चाहिँ गुलियो खालको हो होइन। अनि साथीहरू यस्तै देखिने अर्को पनि हुन्छ तर अमिलो खालको, हामी चाहिँ सङ्खतरा भन्छौँ। त्यसलाई चाहिँ के भन्छ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
सनखतरा।
अनि हामी खान आँटेको छौँ। अब हामी तास नै खाने जाडोमा। यहाँ घाम पो छैन, अझै घाम भएको भए त झन् कति मजा हुन्थ्यो।
घाम हात फुटेर यस्तो
म अर्को पनि खुर्पा लिएर आउँछु ल।
त्यहाँ चक्कु थियो होला कहाँ? है आज म त भात पनि नपकाएको त्यतै हेर्नु। यसले नै हुन्छ नाना,
यसले नै काट्नु पाएन मैले। म धोका खोल्ने। थुक्का खुर्पा त छैन अनि
यसले नै पकाएको हुन्छ।
यसले उकाउँदा म हातले उकाउँदै गर्दा हुँदैन। यसरी गर्दै गर्छु ल।
म चाहिँ ए अँ तर के पो हातले पनि सकिन्छ।
पर थियो क्या।
यसको त कति दामी छ। कृष्ण सरहरूकोमा छ यस्तो भोक्री त।
त्यो कहाँ ल्याउनु भएको रहेछ?
कृष्ण सरको देखि होला जानुभएको नि त। पाठा छ अरे, लम्काने पाठा दुइटा अरे,
युराङतिर ए पाँडे गाउँतिर
डल्लेकोमा छ अरे, डल्लेकोमा
ल्याउनु हुने अरे।
अँ दुइटै ल्याउनु भन्नुहुन्छ।
अनि अरूले छोडाएको भन्दा झन् आफै छोडाउँदै खाँदै होइन।
भोक मिठो हुन्छ नि।
हामीसँग साथीहरू यस्तै देखिने तर अमिलो खालको पनि छ नि, यस्तै देखिने क्या सेम, तर अमिलो हुने क्या।
अनि अर्को त
त्यसको रस चाहिँ एकदम निगुवा भन्दा एकदम राम्रो के हुन्छ, यस्तो मिठो हुन्छ, अमिलो। त्यो पनि छ। अनि भोलि खान्छौँ।
ए यो त साइला पनि मन पराउनुहुन्छ।
राखिदिनु पर्छ नि।
राखिदिउँ न एउटा। ए यो भएको नि रहेछ।
धेरै खानु हुँदैन।
अस्ति खोलेको नि त नानाले पुऱ्याइदिनु भएको अरे ठुलो नानाले। अनि एउटा रहेछ ठ्याक्कै फुटाएर गप्पी गफ खानु।
को ठुलो नानी? बेबीमा। हामीले चाहिँ खाएर पनि असरले पारिरहेछौँ यहाँ होइन। ला लडिगएछ, यस्तो पल्टाएर राखेको त पुर्लुक्कै पल्टिगएछ।
ए
चो टोनी पछि पुगेको मलाई त।
हो
हामीले कम्ती खाएनौँ, दुई दाना सर्लक्कै खाइसक्यौँ। हामी यस्तो खतरा मान्छे हो। हामी चाहिँ साथीहरू भोक्से सोक्से खाइसक्यौँ अनि घरमा बसिरहेको छौँ। यत्तिकै जाडो जाडो भइरहेछ। अनि हामी चाहिँ तातो तातो चिया पान खाँदैछौँ। जाडो बेसी नै भयो नि त, चिया पकाएर चिया खाँदैछौँ। हाम्रो छोरो ऊ यहाँ छ। एडमिन
हजुर काकी, हजुर काकी,
एडमिन नक्कले। हामी चाहिँ चिया खाइरहेछौँ साथीहरू। म खासै चिया चाहिँ खाँदिनँ साथी, तर आज चिसो भयो नि त साथीहरू, धेरै जाडो भयो, त्यही भएर खाएको।
हजुर काकी अनि आमालाई कहाँ पुगी आउनु भएको?
बरु जङ्गलतिर कुदिँदा नै जाडो हुँदैन, बसिराखेपछि त जाडो हुन्छ।
लन्डन पुगेर आउनु भएको? खै मलाई सोध्दा।
एडमिन
लडाइँ माऱ्यो हो कुखुराले, मैले त होइन।
कुखुराहरूले नै हो, अघि पनि झनै पल्टाइदियो तलतिर।
है यो मसँग
यसरी गर्छु हाँस्छ, यसरी हेर्छु हाँस्छ, जे गरे पनि।
उफ्रिनु। मम्मी ऊ मम्मी औ भएर न एकपट्टि हेर्नु।
मम्मी खोइ।
रात पर्यो साथीहरू, रात पर्यो। अनि चाहिँ बसिरहेको छु म चाहिँ यहाँनिर। कुखुराले चारो दिँदै। यो चाहिँ म आयो भने, म आएको थाहा पायो भने कहीँ गएको छु, जङ्गल आयो भने अनि आएर ढोका खोल्नुपर्छ, मभन्दा अगाडि यो भित्र पस्छ कुखुराहरू। अनि यो चाहिँ अहिले म यहाँ बसिरहेको ठुङ्नै ठुङ्ला जस्तै गरिरहेको छ, त्यही भएर मकै दिएको यसलाई चाहिँ म। अनि साथीहरू रात पऱ्यो। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्ने सोचिरहेको छु। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलले सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।